टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
सभामुखको निष्कर्ष, संसद पुनर्स्थापना जेएनजी पुस्ताका लागि पनि फलदायी। सहकारी ठगले सुनका घडी लगाउने, नक्कली डिभोर्स गरेर हिँड्ने, पीडित रुँदै हिँड्न मिल्दैन, प्रधानमन्त्री कार्की। निर्वाचन बिथोल्न केही तत्त्वहरू सक्रिय छन्, गृहमन्त्री अर्याल। सञ्चार मन्त्री खरेल सम्मानित, थप ऊर्जा र प्रेरणा मिल्यो। राजनीतिक नियुक्त पाएका राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय। मधेसका नवनियुक्त मुख्यमन्त्री सोनलद्वारा शपथ ग्रहण, दुई मन्त्रीले पनि लिए शपथ। नागरिकको आवाज नसुन्दा भदौ 23 र 24 घटना भयो, शेखर कोइराला। गगन थापाले भने नियमित महाधिवेशन समयमै हुने भए विशेषको बहस सकिन्छ। काठमाडौँ महानगरले अतिक्रमण मुक्त गर्यो 23 अर्ब मूल्य बराबरको 208 रोपनी बढी जग्गा। एमाले बैठकमा मानन्दरले मागे ओलीको राजीनामा। धनगढीका निजी अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित, श्रमको सम्मान गर्नुपर्ने माग। चुनावको वातावरण सिर्जना गरी सक्रिय हुन राजनीतिक दललाई निर्वाचन आयोगको आग्रह। निर्वाचन र पुनर्निर्माणमा स्रोत जुटाउन बजेटबाट हटायो रकमान्तर सीमा। सुन आज पनि बढ्यो, तोलाको 2.5 लाख नाग्यो। शरद ऋतुमा हिमाल आरोहण गर्न 1203 जनाले अनुमति लिए। कृत कागज बनाएर त्रिवीको जग्गा हडप्ने प्रयास, अख्तियार र सीआईबीलाई अनुसन्धान गर्ने सिफारिस।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।